आएको छु। अनि यो चारवटा कुरामा चाहिँ परमप्रभुले म जान्ने र बाटो होइन, परमप्रभुले नै सबै कुराहरू गर्न सक्नुहुन्छ भन्ने विश्वास गर्दछु। अनि यो समय चाहिँ म छोटो परमेश्वरलाई धन्यवाद र सहायताको निम्ति प्रार्थना गर्नेछु। सहायता गर्नुहोस्। धन्यवाद छ महान जिउँदो जीवित पवित्र पवित्र परमेश्वर, तपाईँ राजाका राजा हुनुहुन्छ, तपाईँ प्रभुका प्रभु हुनुहुन्छ, तपाईँ असल गोठालो हुनुहुन्छ।
पवित्र परमेश्वर, पवित्र आत्मा, तपाईँले आफ्नो छोरीलाई पूर्ण रूपमा तपाईँले शक्ति दिनुहोस्। पवित्र आत्मा फिलिपी 4:13 पद अनुसार प्रभु पवित्र आत्माको अभिषेक तपाईँले दिनुहोस्।
प्रभु तपाईँलाई महिमा भएको होस्। यो सुन्दर बिहानी प्रभु तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको होस्।
शिरदेखि पाउसम्म तपाईँको छुनु भएको होस्।
प्रभु यो जमिन, यो प्रभु यो कोठा हाम्रो निम्ति तपाईँ परमेश्वरले दिनुभयो।
अनि त्यो जुन वचन घोषणा गर्न तपाईँको मुखारविन्दबाट तपाईँ परमेश्वरले शक्ति दिनुहोस्।
प्रभु तपाईँलाई महिमा भएको होस्। अनि कतिपय अवस्थामा प्रभु मेरो जीवन, मेरो हेराइ सोच विचारहरू प्रभु तपाईँ परमेश्वरको वचन विपरीत होला नि, तर तपाईँ परमेश्वरले मलाई यो समय यो घडी क्षमा दिइकन प्रभु तपाईँ परमेश्वरमा स्वतन्त्र गराउनुहोस्।
Lord, thank you Jesus. सबै कुरामा तपाईँले अनुग्रह गर्नुहोस्।
अनि प्रभु यो छोटो वचनहरू प्रभु तपाईँ परमेश्वरको वचन हो, मेरो वचन होइन प्रभु।
यस पवित्र आत्मा तपाईँको
स्वयं तपाईँ आफै भएर प्रभु मद्वारा तपाईँ बोल्नुहोस्। अनि प्रभु तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। कुनै पनि बिचमा दुष्टले बाधाहरू ल्याउन नसकेको होस्। हे प्रभु तपाईँ परमेश्वर जान्नुहुन्छ, मेरो निम्ति तपाईँले यो अबोध नानीहरू दिनुभएको छ। यिनीहरूलाई पनि प्रभु तपाईँले शान्तिसँग प्रभु यो वचनहरू सुन्नुको निम्ति तपाईँ परमेश्वरले उनीहरूको प्रभु भित्रको हृदयहरू तपाईँ परमेश्वर खोलिदिनुहोस्।
Lord, thank you Jesus. Yes.
अनि प्रभु तपाईँ परमेश्वर जान्नुहुन्छ, बाहिरको आँखा होइन प्रभु भित्रको हृदयको आँखाहरू खोल्ने, मनहरू खोल्ने तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँमा कुनै कुराहरू असम्भव छैनन् प्रभु, तपाईँमा सम्भव छ। म प्रार्थना गर्दछु। तपाईँ परमेश्वरको वचनले भन्दछ, मत्ती 19:26 पदले भन्दछ, मानिसहरू एकचोटि हामी रोमीको पुस्तक के अरे परमेश्वरको उसमा मर्न त बिरलै होला भन्ने कहाँ म हेर्दै थिएँ, यहाँ टिप्नु त टिपेको कहाँ पर ए रोमी 5:6 र रोमी 5
चुप लाएर बस्न, चुप लाएर तै होस्, बढी ल्याङ ल्याङ गर्न।
रोमी
ईश्वरी मास्टर भएदेखि तँलाई धम्काइहाल्थेँ, उहाँहरू गइहाल्यो,
ईश्वरी मास्टर हामी भएन 5:6 र 8 6 र 8।
सुनाउन चाहिँ ड्याङ्क दिइहाल्थेँ। कतिको?
किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। यी परमेश्वर चाहिँ ठिक समयमा मर्नुभयो।
आमेन।
त्यो ठिक समयमा येशू ख्रीष्ट चाहिँ हामी दुर्बल थियौँ अनि ठिक समयमा उहाँले चाहिँ त्यो एउटा पुत्र चाहिँ हाम्रो निम्ति नपठाउनु भएको भए चाहिँ हामीले यो दिन र यो समय चाहिँ हामीले देख्न पाउने थिएनौँ। यही हो आजको निष्कर्षको वचनको समय चाहिँ यही नै राख्दछु। अनि म परमेश्वरलाई छोटो धन्यवाद दिन्छु।